वर्क फर नेपालले Helping Hands for Relief and डेभलपमेन्टको सहयोगमा सञ्चालन गरिएको आकस्मिक उद्धार तथा विपद व्यवस्थापन परियोजना अन्तर्गत जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरण सम्बन्धी दुई दिने तालिम सफलतापूर्वक सम्पन्न गरेको छ। जेठ 30 र 31 गते सम्पन्न उक्त तालिममा कोशी प्रदेशका झापा, इलाम, पाँचथर र मोरङ जिल्लाका 20वटा स्थानीय तहका विपद सम्पर्क व्यक्ति, स्वास्थ्य शाखा प्रमुख, शिक्षा शाखा प्रमुख, इन्जिनियर तथा सूचना प्रविधि शाखाका कर्मचारी लगायत विभिन्न शाखाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीहरूको जलवायु परिवर्तन सम्बन्धी ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको तालिममा जलवायु परिवर्तनका कारण उत्पन्न चुनौती, प्रभाव, न्यूनीकरण उपाय, अनुकूलनका अभ्यास तथा स्थानीय तहको भूमिकाबारे विस्तृत छलफल तथा अन्तर्क्रिया गरिएको आयोजकले जनाएको छ। तालिमको समापन कार्यक्रममा विशेष अतिथिका रूपमा बोल्दै Helping Hands for Relief and डेभलपमेन्टका कार्यक्रम व्यवस्थापक जीवप्रसाद पोखरेलले जलवायु परिवर्तन विश्व समुदायका लागि गम्भीर चुनौतीका रूपमा रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनले मानव जीवन, कृषि, स्वास्थ्य, वातावरण तथा प्राकृतिक स्रोतमा प्रत्यक्ष असर पारिरहेको उल्लेख गर्दै यस क्षेत्रलाई प्राथमिकतामा राखेर संस्थाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिनुभयो। शिवसताक्षी नगरपालिकाकी उपप्रमुख नरमाया कार्कीले तालिमबाट प्राप्त ज्ञान र सिपलाई व्यवहारमा उतार्नु पर्नेमा जोड दिँदै स्थानीय तहहरू जलवायु परिवर्तनको प्रत्यक्ष प्रभावमा पर्ने भएकाले सचेतना, योजना र कार्यान्वयनमा विशेष ध्यान दिनुपर्ने आवश्यकता औल्याउनुभयो। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका सभापति होमबहादुर थापाले जलवायु परिवर्तनले आगामी दिनमा अझ बढी जोखिम निम्त्याउन सक्ने बताउँदै वातावरण संरक्षण र प्राकृतिक स्रोतको दिगो उपयोगमा सबै नागरिक सचेत हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले कोशी प्रदेश सरकारले जलवायु परिवर्तन सम्बन्धी आवश्यक नीति तथा नियम निर्माणलाई प्राथमिकताका साथ अघि बढाइरहेको जानकारी पनि दिनुभयो। तालिममा सहभागी इलामको माई नगरपालिकाकी शिक्षा शाखा प्रमुख सीतादेवी लावतीले तालिम अत्यन्त उपयोगी र उपलब्धिमूलक रहेको बताउँदै यस्ता कार्यक्रम प्रत्येक स्थानीय तहमा सञ्चालन गरिनुपर्ने धारणा राख्नुभयो। त्यसै गरी शिवशताक्षी नगरपालिका 4 का वडाध्यक्ष विष्णुप्रसाद प्रसाईले वातावरण संरक्षण तथा जलवायु परिवर्तन न्यूनीकरणका लागि वडा कार्यालयले आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। वर्क फर नेपालका अध्यक्ष तिलचन्द्र अधिकारीको अध्यक्षतामा सम्पन्न उक्त तालिमले स्थानीय तहका कर्मचारी तथा जनप्रतिनिधिलाई जलवायु परिवर्तनका चुनौतीबारे थप सचेत बनाउनुका साथै विपद जोखिम न्यूनीकरण र वातावरण संरक्षणमा प्रभावकारी भूमिका निर्वाह गर्न प्रेरित गरेको सहभागीहरूले बताएका छन्।